जसले यो भिडियो हेर्नुहुन्छ, म 10 औँला जोडेर प्रार्थना गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वका कुना कन्दरामा छरिएका नेपाली बिचमा पुर्याइदिनु होला, ताकि मेरो छोरो हराएको छोरालाई भेट्न सहज होस्। किनकि तपाईँहरूको सेवा नै धर्म हो। तपाईँले सेवा गर्नुभयो भने तपाईँले मेवा पाउनुहुन्छ। कमसेकम मैले धेरै दुःख पाएँ यो छोरो हराएर, अन्तिममा मिडियामा आएर मैले आउन बाध्य भएँ।
सबैजनालाई म देबेन्द्र लिम्बूको तर्फबाट नमस्ते छ। आज भने अचम्मको घटना घटेको छ दर्शकबिन। सम्यक खत्री बीबीएस पढ्दै गरेको इटहरी जनता कलेजमा 81-20 वर्षको सम्यक एकाएक गायब भयो। हेर्नुहोस् दर्शकबिन, तपाईँको नि घरमा छोराछोरी छ होला, यसरी चाहिँ गयो भने तपाईँहरूलाई पनि कस्तो हुन्छ? यो भिडियो सेयर गरेर सम्यक खत्रीसम्म पुगोस्। र विशेष गरी चाहिँ विराटनगर कहीँ सिसी क्यामेरामा हेर्दाखेरि चाहिँ एउटा कालो कालो धोतीहरू जस्तो अर्थात् इन्डियाको नागरिक जस्तोमा चाहिँ सङ्गोल गएर हिँडेको जस्तो उहाँको बुबाले देखेको त्यो क्यामेरामा देखिसकेपछि निकै अचम्म तरिकाले एक महिना भयो सम्यक खत्री गायब एकाएक भयो। नमस्ते, आउनुहोस्, उहाँसँग हामी प्रत्यक्ष रूपमा के भएको रहेछ भनेर कुरा बुझौँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते, मेरो नाम हेमराज खत्री।
के भएको खासमा तपाईँको?
खासमा मेरो छोरो चाहिँ उता पाँचथर कुमायकमा बसोबास छ। मेरो चाहिँ
पाँचथरको कुमायो गाउँ,
कुमायक गाउँपालिका वार्ड नम्बर 3 साबिक रानी गाउँ। उहाँ हाम्रो सिमरा, हाम्रो बसोबास चाहिँ स्थायी रूपमा उहाँ नै छ र उहाँबाट चाहिँ एउटा गुणस्तर शिक्षाको लागि सहरमा उसलाई राम्रो शिक्षा दिएर भोलि उसको करियर भविष्य राम्रो होस् भन्ने एउटा अभिप्रायले उसलाई इटहरीमा एउटा जनता मावि कलेजमा भर्ना गरियो।
के टोल हो? ए
विगत 2 वर्षदेखि त्यो कलेजमा पढ्दै आएको थियो र 2 वर्ष पछाडि यो हराएको समथिङ 1 महिना भयो आज। ऊ भाग्नुभन्दा अगाडि एउटा मलाई म्यासेज छोडो। म त कतारमा वैदेशिक रोजगारीको सिलसिलामा कतारमा काम गरिरहेको थिएँ र त्यसै सिलसिलामा त्यतिखेरै यो मान्छे भाग्ने रहेछ, मलाई थाहा भएन। अचानक एउटा म्यासेज आयो। म्यासेजमा भनिएको छ, मलाई स्कुल कलेजमा पढ्न इन्ट्रेस्ट छैन, म चाहिँ इन्डियाको वृन्दावनमा म एउटा स्पिरिचुअलिटी, एउटा स्पिरिचुअल मार्गमा लाग्न चाहन्छु, आध्यात्मिक मार्गमा लाग्न चाहन्छु, म मेरो झुकाव त्यतै छ भनेर एउटा म्यासेज। थाहा भएन त्यो म्यासेज सायद यो सम्यक खत्रीले मेरै छोराले लेखेको हो या त अरू कसैले लेखेर मलाई फरवर्ड गरेको थियो, भगवान्ले जानुन्, मलाई थाहा भएन। तर त्यो म्यासेजको आधारमा यसो विचार गर्दा चाहिँ वृन्दावनमै गयो कि भन्ने हामीलाई, हजुर भारतको वृन्दावनमा उत्तर प्रदेशमा पर्दो रहेछ।
भारतको
त्यस पछाडि धेरै खोजी कार्य भए, विभिन्न पुलिस रिपोर्ट गरियो। अब पुलिसमा पनि रिपोर्ट गर्दाखेरि, उजुर गर्दाखेरि पुलिसले पनि अब नेपालमा घटेको घटना अथवा मान्छे नेपालमै छ भने खोज्नलाई सहज हुन्थ्यो। र यो चाहिँ अब पुलिसलाई खबर गर्दा त्यतिखेर चाहिँ के भयो भने त्यही हराएको दिन, यो हराएको चाहिँ मार्चको 9 तारिक 2 बजे 2:50 बजे यो मान्छे विराटनगर र यता जोगमुनीको बोर्डर साइडबाट क्रस गर्दाखेरि 2 बजेर समथिङ 50-55 मिनटको टाइममा चाहिँ सीसीटीभी टिभीले चाहिँ फुटेज त्यहाँ खिचेको रहेछ, प्राप्त भयो। हामी गएर खोज्दाखेरि, पुलिसमा गएर खोज्दाखेरि त्यो सीसीटिभी फुटेजमा चाहिँ उसका फोटाहरू देखिए। यो भारतीय नागरिक जस्तो देखिने।
कहाँ कुन ठाउँमा चाहिँ देखियो?
यो चाहिँ विराटनगरको यता जोगमुनी जाने, जस्तो नेपाल र यता जोगमुनी इन्डियाको बोर्डर साइडमा नेपालबाट क्रस गर्दै गर्दाखेरि चाहिँ सीसीटिभीले फुटेज लिएको रहेछ।
तपाईँले तपाईँको छोरा चिन्नुभयो?
हजुर चिने, राम्ररी चिने। र उसँग जम्मा 3जना मान्छे छ, एकजना छोरी मान्छे छ र 2जना छोरा मान्छे छ। र तिनीहरूको सकल हेर्दाखेरि, तिनीहरूको हुलिया हेर्दाखेरि त्यो मान्छे एउटा आध्यात्मिक क्षेत्रमा लागेको जस्तो देखिएन मलाई, त्यस्तो खालको भएन। किनकि अलिकति दारी पालेको छ, एउटा अर्को एकजना छोरा मान्छेले चाहिँ सेतो भेष लगाएको छ, अलि अग्लो हाइटदार छ र अर्को छोरा मान्छेले चाहिँ दारी पालेको, जे होस् त्यो हुलियामा यसो झट्ट हेर्दाखेरि त्यो आध्यात्मिक क्षेत्रमा लाग्ने खालको जस्तो देखिएन।
देखिएन। त्यो एउटा डाउट भयो तपाईँलाई।
त्यो एउटा डाउट भयो। अनि एकाएक घरमा एउटा परिवारमा कोलाहल मचियो। अब म विदेशमा दुःख गरिरहेको छु, पसिना बगाएर मेरो छोरालाई राम्रो पढोस्, एउटा गुणस्तर शिक्षा हासिल गरेर भोलि भविष्यमा।
राम्रो पढोस्, त्यस्तो पाँचथरको तपाईँको पहाडबाट इटहरीको चाहिँ नेपालको 8औं सहरमा होइन एउटा राम्रो चाहिँ शिक्षा लियोस् भन्ने छोराको ठुलो तपाईँको चाहिँ सपना।
हजुर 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 पक्कै पनि, हजुर पक्कै पनि त्यो थियो।
र मैले त्यसै अनुरूप उसले राम्रो भविष्यमा करियर बनोस्, उसको भविष्य राम्रो बनोस्, मलाई उसले पछि गएर कमाएर दिनु पर्दैन, मेरो भविष्यमा उसको भविष्य राम्रो उज्जवल होस्, त्यही सोचेर चाहिँ म विदेशमा पसिना बगाएर दुःख गरेर उसलाई पढाएको थिएँ। र उसले म कोरिया भाषा पनि पढ्छु भन्यो, म कोरियामा स्टुडेन्ट भिजामा नि जान्छु भन्यो। उसले हरेक कुराहरू गरेर सम्पूर्ण कुराहरू उसका इच्छाहरू मैले पुरा गरिदिएको थिएँ।
पुरा गर्दै गर्दै जानुभयो भनौँ न।
हजुर, गर्दै गएँ र लास्टमा ऊ इपिएस कोरिया नि पढ्दै थियो। उसले भन्यो म कलेज सँगसँगै इपिएस मार्फत कोरियन ल्याङ्ग्वेज सिकेर म कोरिया जाने कोसिस गर्छु, यदि पास भएँ भने त्यहाँबाट नि अलिकति एउटा सफल हासिल हुन्छ कि भन्ने उसले त्यो भनेपछि मैले उसलाई रोकिन पढ्न भने र मैले नाम पनि लेखाइदिएँ। 15,000 रुपियाँ कोरियन भाषामा उसलाई नाम लेखाइदिएँ अथवा एडमिसन गराइदिएँ। गराएर चाहिँ 15 दिन पछाडि चाहिँ मान्छे गायब भइदियो।
दर्शकबिन, संयोग खत्री जहाँ चाहिँ कहाँ गयो त? 81 उहाँको बुबालाई सपना चकनाचुर र आमाले के भन्दै होला, आमाले के भन्दैछ?
आमाले त मेरो छोरो कहाँ गयो, मलाई जसरी मेरो छोरो चाहिन्छ भनेर अझैसम्म आमाको आँखामा आँसु उभाएको छैन। र यो देखेर म विदेशमा दिनमा 18 चोटि कल गरेँ, फोन गर्थेँ।
फोन ओहोर तपाईँको श्रीमतीसँग गर्नुहुन्थ्यो, खालि छोराकै कुरा गर्थ्यो।
हजुर हजुर, छोराकै कुरा गर्ने, मलाई छोरो चाहियो, मान्छे एकदम डिप्रेसनमा जाने जस्तो शङ्का लाग्यो मलाई पनि। अब घरमा एउटा घरको चाहिँ एउटा गाइड गर्ने मान्छे नै विदेशमा भइसके पछाडि केही नभएपछि खोज्ने एउटा माध्यम नै नभएपछि छोरी मान्छेले आखिर के नै गर्न सक्छ र। अनि म विदेशबाट अचानक इमर्जेन्सी छुट्टीमा म
दर्शकबिन, निकै भावेल भएँ म पनि। जब चाहिँ आफ्नो छोराछोरी राम्रो हुन्छ भनेर तपाईँ सबैले चाहनुभएको छ, तपाईँहरू हङकङ, युके जहीँ जुनै देशमा बसेर नेपालमा पनि भारी बोकेर आफ्नो छोराले अब्बल बनाउँछु र अब्बल शिक्षा चाहिँ चाहिन्छ, अब चाहिँ अबको देशले चाहेको छ भनेर कल्पना परिकल्पना गर्दै हुनुहुन्छ भने उहाँको जस्तै छोरा संयोग खत्री जस्तै यसरी गायब एकाएक हुँदाखेरि सबैमा डाउट हुन्छ कि मैले यत्रो दुःख गरेँ देश विदेशमा र छोराले यस्तो सहरमा पढाउँदैछु भन्ने खालको फिललाई एउटा मनोबल घटाउनु हो यो होइन बाउआमाको। यस कारणले पनि संयोग खत्री तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र सारा नेपाली र आसाम, सिक्किम, दार्जिलिङ जता पनि रहनुहुन्छ र नेपाल र सारा विदेशमा रहनुहुन्छ, उहाँले यो भिडियो सेयर गर्दै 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 संयोग खत्रीसम्म पुग्यो भने र साथीहरूले सुनाइदियो भने उहाँको बुवाको शब्द सुनेर र तमाम आमा बुवा हुनुहुन्छ उहाँहरूले पनि मनन गर्नेछ कि होइन यो चिजले त हामीले पनि धक्का भयो भन्ने खालको महसुस हुनेछ। त्यस कारणले पनि संयोगले यो बाउलाई र आमालाई यस्तो गर्नु भएन है, यो अलिकति मिलेन भने जस्तो। अब जस्तै कतिवटा छोरा तपाईँको?
मेरो दुईवटा छोरा, एउटी छोरी।
संयोग चाहिँ जेठो कि?
हजुर, जेठो, संयोग जेठो।
ए अब भाइ र बहिनीले के भन्दैछ?
भाइ र
ए एकछिन है, भाइ र बहिनीसँग कुराकानी गरेर निस्क्यो कि अथवा 81 भयो?
81 भयो। ऊ भाइ र बहिनीसँग कुनै त्यस्तो संवाद भएन उसँग। यहाँबाट अचानक गायब भयो। एउटा त्यही मेसेज मात्र लेख्यो परिवारमा, मेसेज लेखेको 2 घन्टा पछाडि त्यो इमो डिलिट गरो अथवा सामाजिक सञ्जालमा जोडिने विभिन्न माध्यमहरू इमो, फेसबुक, इन्स्टाग्राम, वाट्सएप जस्ता विभिन्न यी सामग्रीहरू सम्पूर्ण आउट गरौँ, डिलिट गरौँ अथवा ऊ त्यो कन्ट्याक्टबाट बाहिर भयो। भोलिपल्ट गर्दाखेरि लागेन उसलाई, अझैसम्म कन्ट्याक्ट विहीनै छ त्यो मान्छे। र मलाई लाग्छ यो मान्छे र यो भिडियो चाहिँ जसले हेर्दै हुनुहुन्छ, विश्वमा छरिएका तमाम तमाम नेपालीहरू का हातमा मोबाइल नहुने कुरो हुँदैन र यो जसका हातमा मोबाइल छ, दुनियाँ तमाम नेपालीका हातमा नेपालीसम्म यो भिडियो पुगोस्, सेयर गरेर पुगोस्।
सेयर गरेर
तपाईँ हजुर, मेरो छोरा संयोगलाई एउटा भेट्ने माध्यम बनाइदिनु भयो भने म धेरै धेरै आभारी हुने थिएँ।
मेरो छोरा संयोगको भनौँ न
मैले उसलाई खोज्ने सम्पूर्ण माध्यमहरू, सम्पूर्ण कुराहरू मैले बाँकी राखिनँ। मैले सक्ने र गर्ने जति मैले गरेँ मेरो क्षमताले भ्याएअनुसार। मेरो छुट्टी पनि सिद्धिन लाग्यो, 21 दिनको छुट्टी लिएर आएको थिएँ म। अब मेरो छुट्टी, म विदेश नजाउँ त नेपालको स्थिति यही हो, भात खानु पाइँदैन, बेरोजगार यही छ, बेरोजगारको दर यस्तै बढ्दै जाँदैछ र केही छैन।
स्थिति यही हो, भात खानु पाइँदैन भनौँ न, सिधै कुरो,
विदेशमा मैले जसरी लेबरमा दुःख गरेर 1000 रुपियाँ जेने तेने गरेर कमाइरहेर छोरालाई पढाइराखेको थिएँ, मैले छोराको भविष्य हेरिराखेको थिएँ। भोलि छोरो त्यही छोरा भाग्दाखेरि बाबुआमालाई अत्यन्तै नराम्रो भाव विह्वल भएको छ र उसकी मम्मीलाई त अझ भन्ने हो भने मम्मीको आँखामा आँसु अझै पनि सुकेको छैन।
त्यही छोरा छैन।
मम्मीले भन्ने गर्छ जसै गरेर भए पनि त्यो मेरो छोरा चाहिन्छ। र आजभोलि त अझै ऊ मान्छे कतैबाट आयो भने यसरी मेरो छोरा पो हो कि भनेर चाहिँ त्यसरी त्यस्तो अवस्था भएको छ। र मैले विभिन्न
ए कोही व्यक्तिहरू भेट्नु आयो भने नि मेरो छोरा पो आयो कि भन्ने महसुस गर्छ आमाले।
हजुर हजुर कहीँबाट आयो भने यो मेरो छोरा हो कि भनेर एउटा मानसिक तनाव जस्तो भनौँ न, यसरी एकोहोरेर हेर्ने, मेरो छोरो पो हो कि यो मेरो छोरो पो हो कि भनेर। अनि मैले धेरैचोटि फोन गरेँ त्यो भाग्दाखेरि, अनि खोज्ने प्रक्रिया त छँदैछ। र सबैभन्दा पहिला चाहिँ अब उसको आमालाई मैले कसरी चाहिँ सम्झाउने, छोरा भागिहाल्यो जस्तो भए पनि छोरालाई त छोरा हराउँदाखेरि आमाको पीडा भनेको आमालाई थाहा हुन्छ र मैले आमालाई सान्त्वना दिनुपर्छ। र हजुर
तर नि एउटा कुरो हो, छोराले किन चाहिँ आमा र बुवाप्रतिको माया नगरेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? किनभने यत्रो हुर्काउनु भयो, बढाउनु भयो।
हजुर यो चाहिँ कस्तो थियो भने भाग्नुभन्दा अगाडि परिवारसँग अत्यन्तै राम्रो प्रेम थियो, सम्पर्क पनि थियो, दिनमा दुई तिनचोटि इमोमा कन्ट्याक्ट हुन्थ्यो, भएन कलिङ हुन्थ्यो, फोन कल हुन्थ्यो। र मलाई भन्दा पनि आमालाई नै धेरै कन्ट्याक्ट गर्थ्यो उसले। म त विदेशमा भएको कारणले गर्दाखेरि म कहिले काममा हुन्थेँ, भ्याउँदैन थिएँ, भ्याएको बेला उठाउँथेँ र म आफै नै पनि गर्थेँ। र यो मान्छे भाग्नुभन्दा 7 दिन अगाडि देखि यो मान्छेले कन्ट्याक्ट गरेन, आमालाई पनि कन्ट्याक्ट गरेन, मलाई पनि कन्ट्याक्ट गरेन। मैले सोचेँ मेरो छोरा पढ्दै होला।
अहिलेको नि अहिलेको के छ भने यो कुरा सबैले पनि सुन्नुपर्ने हो, यो कुरा होइन सबैले बुझ्नुपर्ने।
हजुर
किनभने अहिलेको के छ भन्दाखेरि एउटा इन्डियामा यस्तो चिज चाहिँ भएको छ, एउटा सामाजिक सञ्जालको एउटा होइन एउटा नकर्मा हो यो चाहिँ भन्नुपर्छ सिधै कुरो होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ ग्याङ बनेर छ, त्यो एउटा ठाउँमा पैसा चाहिँ हुन्छ भनेर लाँदो रहेछन्। त्यो एउटा कम्पनी एउटा गृह हुँदछ, त्यहाँभित्र लगेर भर्खरको युवाहरू लगेर काममा हुल्नेछ, त्यहाँ फोन खोसिदिने, फोन खोसेपछि त्यहाँ चाहिँ कैदी जस्तो बस्ने, काम गर्ने, राख्ने, निस्किनै नदिने, यस्तो पनि छ।
हजुर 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 हजुर
तर यदि तपाईँहरूको हेर्नुहोस्, तपाईँले इम्पोर्टेन्ट, तपाईँले जहाँ जहाँ भने आफ्नो छोराछोरी छ होला, तपाईँको भर्खरको छोराछोरी छ भने तपाईँको लाल लल्चा भर्खरको छोराछोरी पनि हेर्नुपर्ने भिडियो यो। तपाईँहरूलाई कुनै इन्डियामा चाहिँ म जब दिन्छु यसो त्यसो भनेर विभिन्न खालको लाल लच्चाहरू लगाएर एकदम लोभ्याउने रूपमा मानसिकलाई लोभ्याउने रूपमा गर्छ भने यदि त्यो गलत हो। किन भन्दाखेरि धेरै मान्छे गएर कैद भएको छन्, छोरी मान्छे या छोरा मान्छे। छोरी मान्छे झन् साह्रो त्यहाँ त कोठीमा लाउने भइगयो, अनि त्यो लाने मान्छेले पैसा दिइरहन्छ महिनाको, तपाईँलाई बेचिएको छ त्यहाँनिर।
हजुर हजुर
अब जस्तै छोरा मान्छेले नि त एउटा काममा ठुलो स्टोर हुन्छ, त्यहाँ लगेपछि मोबाइल पनि खोजिदिन्छ, के लाग्छ त्यहाँ भन्नु त, भित्र काम गर्ने काम नगरे माम पाउँदैन।
हजुर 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 हो हजुर हो
अनि त्यहाँ के हो यस्तो ठुलो एउटा चाहिँ सामाजिक सञ्जालको गिरोह छ र मान्छे आउँछ, यहीँ आउँछन्, फकाउँछन्, माइन्ड डाइभर्ट गरिदिन्छ कि जब तपाईँले 1 लाख माथिको सपना देखाइदिन्छ अनि त जानै पर्यो, म सपना कोर्छु भनेर।
हजुर
अब खाक सपना कोर्छ, 20 वर्ष 16 वर्षकोले के थाहा हुन्छ?
हजुर हो हजुर
त्यो इन्डियामा गएर त्यत्रो पैसा कमाउँछ थाहा हुन्छ?
आउँदैन।
तरिकाले तपाईँको छोरा पनि फस्यो कि भन्ने ठुलो शङ्का छ क्या मलाई।
त्यही मलाई पनि त्यही लागिरहेछ, किनभने आँखाले देखिएन। र अर्को कुरो के छ भने यो मान्छेलाई अलिकति त यो एउटा इस्कोन भन्ने अहिले यो इन्टरनेसनल कृष्ण कन्सियसनेस भन्ने एउटा इस्कोन भन्ने संस्था रहेछ यहाँ इटलीमा पनि। र यो भाग्नुभन्दा अगाडि मलाई थाहा भएन, म त विदेशमा काम गर्ने मान्छे, मलाई के थाहा। अब उसको आमा गाउँमा काम गर्छ, खेतीपाती गर्नु पर्यो, बच्चाहरू भाइ बहिनी छ, भाइ छ, उसलाई चाहिँ नि पढाएर काम गरेर पढाउने उहीँ गाउँको स्कुलमा। अब यो चाहिँ ठुलो भएकोले यसलाई चाहिँ यो अलिक पढ्नमा नि तगडा हो यो केटो, यो पढ्नमा नि तगडा। र मैले यसलाई लोकसेवा आयोगमा पढेर नाम निकालेको थियो भने मैले कमसेकम विदेशमा मैले बगाउने पसिनाबाट म अलिकति जोगिन्थेँ र त्यो पसिना मेरै गाउँ, मेरै देशमा, मेरै गाउँमा खेतमा चाहिँ बगाउँदाखेरि, आफ्नै परिवारमा बसेर बगाउँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने मैले सोचेको थिएँ। र यसमा मैले यहाँ जोड्न चाहेँ, यो मान्छे भाग्नुभन्दा अगाडि यो इस्कोनसँग कनेक्टेड थियो, इस्कोनसँग कनेक्टेड थियो।
ए
यो श्रीमद् भागवत गीता उसलाई कसले दियो त्यो मैले देखिनँ। श्रीमद् भागवत गीता पढ्ने भएको रहेछ यो मान्छे।
ए गीता पढ्ने,
हजुर, त्यो गीता पढ्ने भएको रहेछ। त्यो पढ्दा पढ्दै त्यो गीताभित्र चाहिँ
लेखेकोमा भावेल गहिरो रूपमा डुब्यो त्यो मान्छे।
हजुर त्यो गीतामा चाहिँ
त्यो हुन्छ नि त, खतरा खतरा शब्दहरू वर्डहरू हुन्छ त्यहाँ।
त्यहाँभित्र एकदम दार्शनिक कुराहरू, अत्यन्तै इन्फर्मेटिभ कुराहरू, जानकारीमूलक कुराहरू हुन्छन् भन्ने मैले सुनेको थिएँ। तर मान्छे यसरी नै लट्ठै पार्छ भनेर चाहिँ मलाई थाहा थिएन। पछाडि भागिसके पछाडि यी सम्पूर्ण कुराहरू खुल्न आए र हामीले मनन गर्न पनि बाध्य हुनु पर्यो।
त्यहाँ जानु भएन त, किन यहाँ बाउआमाको जानकारी बिना किन यस्तो गर्नुभएको भन्नु भएन?
गइयो, त्यहाँ गइयो भनेको पुलिसको स्टेसनमा अथवा पुलिस प्रशासनमा गएर पुलिसले फोन गरेर बोलाएर पनि उसलाई सोद्धाखेरि हामी आधिकारिक रूपमा परिवारको बिना बुझे हामी कुनै पनि व्यक्तिलाई हामीले यसरी पठाउँदैनौँ भन्ने कुरा इस्कोनले गर्नुभएको छ। यो अब आँखाले देखिएन, अब कतै जालसाजी गरेर पठाएको हो या होइन, त्यो भगवान् जानुन्। तर एउटा यो केटो बिग्रिनु, आज त मेरो केटो बिग्रियो, भोलि अरू कसैको यसरी बिग्रिएला, कसैका बाबुआमाले विदेशमा दुःख गरेर आफ्नो छोराले राम्रो भविष्य गरी खाओस् पछि गएर भनेर यसरी राखेर चाहिँ जान्छन् भने यो अत्यन्तै नराम्रो कुरा। र यो इस्कोनबाटै गएको हो भने पनि पछि यो मान्छे फर्केर आएछ भने त कारबाही पक्कै पनि हुन्छ, किनभने अर्काका छोराछोरीलाई बिना बुझै यसरी इस्कोनबाट बिना जानकारी लगेर बिगारिदिनु भएन।
त्यो त 100% बिना बुवा आमाको चाहिँ उभिन हुँदै हुँदैन।
र वृन्दावन पनि पछाडि, र यसमा के भयो भने त्यो हराइसके पछाडि इस्कोनबाट गएको रहेछ, यो श्रीमद् भागवत गीता पढेर त्यसबाटै मोटिभेट भएर गएको रहेछ।
वृन्दावन गएको भयो भने त्यस्तो प्रमाण छोराले भन्यो भने त्यसपछि त फेरि
हजुर हजुर, कारबाही हुन्छ, यसलाई कारबाही हुन्छ। र पछाडि हामीले वृन्दावनसम्म खोज्न पठायौँ। मैले 1-2 लाख जति खर्च गरेँ, मैले खोज्न पठाएँ।
राम राम
मेरो आफ्नो छोरो हराउँदाखेरि कति गाह्रो हुन्छ, अब आमा
उल्टै विदेशदेखि टिकट प्राइभेट टिकट काटेर आउनुभयो।
काटेर आएर हजुर वृन्दावन खोज्न पठाइयो।
वृन्दावन कि क्यारे वृन्दावन, त्यो चाहिँ इन्डिया, त्यहाँ 2 लाख खर्च गर्नुभयो।
हजुर, इन्डिया। हजुर,
छोराले त अनि डुबाउँछ नि, डुबाएछ त माया, तर छोराको माया, तर छोराले माया गर्नु पर्यो तपाईँलाई
अनि मलाई पछाडि भागिसके पछाडि कमसेकम कन्ट्याक्टसम्म गरेर बुबा मम्मी म यसरी जाँदैछु, मलाई यो क्षेत्र मन परेन, मलाई यो आध्यात्मिक क्षेत्र मन पर्यो, म यसैमा रम्छु, मेरो भविष्य म दिने थिएँ, म त्यस्तो दिने थिएँ।
भन्यो भने त तपाईँले दिइहाल्नुहुन्छ नि, लु जाऊ भनेर होइन। छोराछोरीको माया नै तपाईँमा हुन्छ, छोराछोरीको चाहना नै तपाईँमा हुन्छ, आमा र बाउकोमा हो नि, लु गर नि त भन्ने हुन्छ।
हजुर, पक्कै पनि। हजुर, हो। तर मलाई सोधेन, कमसेकम मलाई फोन गरिदिएर भनिदिएको थियो भने आज मेरो यो यसरी मैले मिडियामा आउनुपर्ने बाध्यता हुने थिएन।
आएर मिडियामा
र मेरो
एक महिनासम्म तपाईँले कुर्नु भएको रहेछ।
हजुर
हेर्नु है दर्शकबिन, आफ्नो छोरालाई मिडियामा चाहिँ नखोजौँ भनेर एक महिनासम्म प्रहरीबाट आशा गर्यो, र पनि नभएपछि विकल्प केही रहेन। अब यो के अरे मिडिया आएपछि त छत्ताछुल्ला सबैले हेर्ने कुरा हो, हो किन भन्नु त?
हजुर हजुर हो एकदम। अनि त्यो इस्कोनबाट गएको पछाडि भन्ने कुरा इस्कोनमा लागेको रहेछ, जहिले इस्कोन जाँदो रहेछ। म त विदेशमा भएको मान्छे, छोरालाई पैसा पठाइदिन्थेँ, बुबा पैसा भन्थ्यो, मैले यति चाहियो भन्थ्यो, म पठाइदिन्थेँ, किनकि मेरो छोरो पढाउनु थियो, उसलाई राम्रो उसको शिक्षा दिएर उसलाई भविष्य राम्रो बनाउनु थियो। र त्यसै अनुसारले मैले उसले मागे अनुसार पैसा पनि दिन्थेँ। तर त्यो मान्छे चाहिँ इस्कोनमा जाँदो रहेछ, इस्कोनको भक्ति रहेछ र इस्कोनमा गएर भजन कीर्तन गाउने र त्यहाँका त्यो इस्कोनभित्र पनि त्यो विभिन्न मान्छेहरूको सञ्जाल रहेछ, ती सञ्जालहरूले उसलाई फसाएर लगो कि भन्ने त्यहाँ पनि एउटा शङ्का उब्जिएको छ।
ठुलो शङ्का
र कसैले पनि यो मेरो मात्रै होइन, यस्ता केसहरू मान्छे हराएर स्कुलबाटै हराएर यसरी काहीँ वृन्दावन उता के भन्छ अरू अरू ठाउँमा लिएर गयो अरे भनेको सुनिन्थ्यो पहिला, अन्तिममा आफ्नै यस्तो यो घटना घट्यो। त्यसले गर्दाखेरि यो अवस्था नहुनको लागि सचेत रहनुपर्छ, बुबा आमा अत्यन्तै सचेत।
बुवा आमा, बुवा मम्मी सबै नेपालमा तमाम बुवा मम्मीलाई चाहिँ उहाँको चाहिँ एउटा आग्रह पनि छ, यो भिडियो सेयर गरेर चाहिँ उहाँको छोरासँग पुर्याइदिनु होला। र आग्रह चाहिँ के छ भने तपाईँहरू पनि सचेत हुनुहोस्, तपाईँको छोराछोरी बिग्रिन्छ र छोराछोरीहरू पनि सचेत हुनुहोस्, होइन?
हजुर, पक्कै पनि, किनकि छोराछोरीले यो सोच्नु पर्यो, मेरा बाबुआमाले दुःख गरेर विदेशमा, नेपालमा त यही छ अवस्था, अनि विदेशमा गएर दुःख गरेर मेरा छोराछोरीका लागि मेरा बाबुआमाले यत्रो दुःख गर्दैछन् भने हामीले पनि केही गर्नुपर्छ भन्ने छोराछोरीको दिमागमा यो पस्नुपर्छ पक्कै पनि।